फाइनल्ली हामी चाहिँ घर क्लिनिङमा छौँ। यति बेला हाम्रो बहिनीहरूले चटक्क पारिदिनु भएको छ, सबै पुछपाछ गरिदिनु भएको छ, गर्दै हुनुहुन्छ। आज 3 दिन भयो होइन बहिनी, तिनजनाले माथि टाइलदेखि गर्दै आउनुभयो है।
हजुर हजुर, 3 दिन। हजुर।
अनि टाइललाई केले पुछ्नुभयो बहिनी भनिदिनुहोस् त?
एसिडले।
एसिडले। के एसिडले पुछ्नुभयो?
एसिडको त नामै लेखाएको छैन त, एसिड क्लिन भनेर आउँछ।
एसिड के भनेर आउँछ?
Acid clean.
Cleaning भनेर आउँछ।
हजुर।
अनि के के युज गर्नुभयो मेटेरियल भन्नु त, अरू के के गर्नुभयो? जालीहरू,
एसिड, जाली, थिनर, पन्जा, त्यति हो।
ए, अनि त्यो दुईटा दुईटा कौसीको कति दिन लाग्यो?
दुईवटा कौसीको एक दिन।
एक दिन भनेपछि तिनजनालाई होइन?
हजुर।
तिनजनाले एक दिन। अनि त्योभन्दा तल अर्को ती चारवटा बेड, तिनवटा बेड भनौँ न होइन, को बेडरुमहरू सफा गर्नलाई अर्को एक दिन लाग्यो होइन?
हजुर। हजुर।
आज तेस्रो दिन हुँदैछ। सबै सफा गर्दै हुनुहुन्छ बहिनीहरूले। बहिनी तपाईँ घर कहाँ हो?
मेरो घर सर्लाही।
सर्लाही हो। अनि तपाईँ बोलाए बेला आउनुहुन्छ?
आउँछु।
फोन नम्बर दिनु न, भन्नु त।
98 290 38 298।
9829038298।
हजुर।
सर अब एकचोटि भन्नु त।
9829038298।
Thank you बहिनी। ल है, हामी बहिनीलाई सम्झिनेछौँ। ल बहिनीहरूको टिमै हुनुहुन्छ, उहाँले चाहिँ सफा गरिदिनुहुन्छ सबैतिर। हामी चाहिँ उहाँहरूलाई सम्झनेछौँ। हस्, thank you. चन्दन भाइ, आज लास्ट हो क्लिनिङ? आज लास्ट हो? ल राम्रो क्लिनिङ गर्नुहोस् है, रङ लाउनुहोस् है। ठिक छ बहिनी? ठिक छ? ठिक छ? ल राम्रो गर्नुहोस्। तपाईँको नाम भन्नु त।
सुनिता।
हजुर, सुनिता।
सुनिता।
अब फोन नम्बर पनि भन्नु त।
त्यही बहिनीको दिँदा हुन्छ।
हो, तपाईँको पनि दिनु न।
हामीसँगै हो क्या।
हो, तपाईँको पनि दिनु न।
मेरो 980।
हजुर।
हेर्नै पर्छ मेरो नम्बर।
ए बिचरा, ल ल हेरेर भन्नु ल। नमस्कार,
नमस्कार।
आउनुहोस् न सर। अनि हाम्रो घर हजुरले यो सबै रङ्गरोगन गर्नुभयो, हजुरको शुभ नाम?
अवधेश महतो।
अवधेश महतो होइन? अनि कति कति यो बाल्टी जति कति जति रङ लाग्यो घरलाई
बाल्टी त 15-20 बाल्टी माथि भयो।
है? अनि कतिजनाले जतिले काम गर्नुभयो होला यो लगभग?
त्यो त
थुप्रै गर्नुभएछ है, त्यो लास्टमा आउँछ।
गर्ने।
उहाँ चाहिँ हाम्रो यो घर कलरिङ गर्नमा हाम्रो ठेकदार सर हुनुहुन्छ। एकदमै राम्रो कलर गरिदिनु भएको छ, सबै वाटरप्रुफ छ है सर?
हजुर हजुर।
हजुर। अनि यसमा केही पछि कुनै त्यस्तो हुँदैन होइन? यस्तो दाग लागेमा हामीले पुस्न मिल्छ है।
वास भइहाल्छ, सबै पुस्न मिल्छ।
हाम्रो उहाँ चाहिँ रङको ठेकदार सर हुनुहुन्थ्यो। हाम्रो दिपेश सर मार्फत हाम्रो सर आउनुभएको थियो भने हाम्रो फर्निचरको लागि चाहिँ हाम्रो धर्मेन्द्र सरले कोअर्डिनेसन गर्नुभएको थियो रङको लागि उहाँ सरले। हस् धन्यवाद है सर, हस् धन्यवाद। ए बहिनी, यो रङको छ नि, के अरे यो फर्निचरको छ बहिनी, यो फर्निचरको दाग यो केले सफा गर्दै हुनुहुन्छ? यो कसरी गइरहेछ? सट सट गइरहेछ त, यो कसरी जान्छ?
यो थिनरले गइरहेछ।
देखाउनु त त्यो क्लिनर भन्ने चाहिँ।
हजुर,
यस्तै हो, अरू बोतल छैन
यसले दागहरू यही नै लगाइरहेको छु।
होइन? त्यो ऊ लेभलहरू चाहिँ सबै च्यात्या रहेछ क्या।
हजुर हजुर
अनि ऊ त्यहाँ पनि घोट्या हेरौँ है, कस्तो मजाले सफासँगले जाँदो रहेछ क्या यो। ल
हजुर। यो दागहरू रङहरू यसले मेटिन्छ।
दाग अरू अघि पछि अरू बेला पनि यसले यसरी पुसिरहनु पर्छ कि नर्मल्ली पानीले पुसे पुग्छ?
दागहरू छ भने यही थिनर लाएर पुस्नुपर्छ।
हो।
हजुर।
ए अनि यो स्टिलहरूमा यसमा लाग्दा कालो लाग्दैन? हुँदैन हुँदैन?
लाग्दैन, त्यसमा त्यति साह्रो छुनुहुन्न, यही दागहरू भएको भने।
काठमा चाहिँ यो फर्माइकाहरूमा चाहिँ यो होइन त?
हजुर हजुर।
हस्, thank you है।
हस्।
नि यो के हो?
यो तारपिन।
यो तारपिनले चाहिँ केलाई सफा गर्ने?
यो यस्तो काठ सफा गर्ने।
अघि पनि काठले नै सफा गरे होइन?
अघि थिनरले गम जान्छ।
ए, क्लिनर होइन, थिनर?
थिनर।
ए, थिनर। अनि?
अनि तारपिनले टल्किन्छ।
यो थिनर?
हजुर।
यो तारपिन? यसले चाहिँ टल्काउने?
हजुर।
ए।
थिनरले गम जान्छ। दागहरू जान्छ।
ए, अनि सिसा चाहिँ तपाईँले
सिसा कोलिनले।
ल। मेरो गार्डनमा फुलेको फुल, वा कति राम्रो, कस्तो राम्रोसँगले फुलेछ। ए दिदी बहिनी, मेरो भान्सा टल्क्यो। यहाँ एकदमै फोहोर थियो, केले टल्काउनु भयो बहिनी? हो, गफ गरी गरी छुनुमुनु दिदी बहिनीहरू है। ल टल्काइदिनु भयो, ल thank you.